जहाँसम्म संविधानको स्थापनाको कुराहरू, त्यस पछाडि चाहिँ संविधान नेपालमा कसरी संविधानहरू चाहिँ कतिौँ संविधान हो भन्ने कुराहरू समेतका कुराहरूमा हाम्रो उपप्रमुखज्यू लगायतका अगाडिका वक्ताहरूले बोलिसक्नु भएको छ। म त्यसलाई दोहोर्याउन चाहन्न। र खास गरेर यो चाहिँ विशेष गरेर आज संविधान आइराख्दाखेरि यो संविधान आउनको निमित्त हजारौं नेपाली सपुतहरूले चाहिँ आफ्नो ज्यानको बलिदान दिनु परेको छ र त्यो ज्यानको बलिदान उहाँहरूले दिनुभएको कुराहरू भनेको चाहिँ आफ्नो निमित्त मैले केही पाऊँ भनेर दिएको होइन, मेरो मृत्यु पछाडि पनि मेरा सन्ततिहरूको निमित्त यो देश राम्रो बनोस्, यो देश चाहिँ एकदमै एउटा बस्न योग्य देश बनोस्, स्वाभिमानी मेरा चाहिँ सन्तानहरू बनुन् भनेर चाहिँ मतलब उहाँहरूले चाहिँ आफ्नो जीवनको आहुति दिनुभएको हो। र आज हामी यो ठाउँमा उभिएर भनिराख्दाखेरि चाहिँ उहाँहरूले देखेको सपना पुरा गर्नको निमित्त संविधानको अधीनस्थ रहेर पुरा गर्नको निमित्त हामी यहाँ उभिएका छौँ। र मैले भन्नै पर्ने हुन्छ, कुनै पनि कुराहरू, कुनै पनि दस्तावेजहरू सदा सदाको लागि चाहिँ ठिक हुन्छ भन्ने कुराहरू होइन। र यो चाहिँ अहिलेसम्म आएको संविधानमा सबैभन्दा प्रगतिशील संविधानको रूपमा यो आएको छ र यसले धेरै मानिसहरूका, धेरै देशका जातिहरूका भावनाहरूलाई चाहिँ के अरे समेटेको छ। होला यसमा पनि केही विमतिहरू होलान्, हुन सक्छन्, किनभने प्रजातान्त्रिक देशमा विमतिहरू नहुने भन्ने कुरै आउँदैन। त्यो त एकदमै निरङ्कुश सत्तामा मात्रै विमतिलाई चाहिँ अगाडि बढ्न दिइँदैन। त्यसो हुनाले विमति आउँछन् र भोलि संशोधनको कुराहरूमा पनि भोलि अझ प्रजातान्त्रिक बन्न सकोस् भन्ने कुराहरू कामना राख्दै अब प्रश्न आउँछ, हामीले चाहिँ यसरी शहीदले देखेको सपनाहरू पुरा गर्नको निमित्त के गर्यौं भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू आउँछ। र हामीले हिजोदेखि भन्ने गरेका छौँ कि हामी नेपाली जनता अथवा हाम्रो देशलाई हामीले जहाँ पुर्याउनु पर्ने थियो निश्चित रूपमा हामी धेरै पछाडि छौँ। र हामीले भन्नुपर्दाखेरि हामीले यो 5 वर्षको अघिल्लो 5 वर्षको दरमियानमा विगत 72 वर्षमा जति विकासको कुराहरू भएको थियो त्यति विकासको कुराहरू हामीले गर्न सकेका छौँ भन्ने कुराहरू हामी तथ्यगत ढङ्गले भन्न सक्छौँ। र आज हामीले हो गर्नुपर्ने कामहरू धेरै बाँकी छ, मैले अघि पनि भनिसकेको छु, किनभने हाम्रो गराइको क्रममा विगत लामो अवधिमा हामी चाहिँ के भने एकदमै पछाडि परेका छौँ। र अहिले यो संविधानको हामीले संविधानबाट चाहिँ मतलब 3 तहको सरकार पाइसके पछाडि स्थानीय सरकारलाई अधिकार सम्पन्न गराइसके पछाडि र साधन पनि सम्पन्न केही हदसम्म साधन पनि प्राप्ति पछाडि निश्चित रूपमा चाहिँ मतलब धेरै कामहरू हुन सकेका छन्। र त्यसको कुराहरूमा बाटोघाटोको कुराहरू पनि हामीले अथवा पूर्वाधारको कुराहरूमा पनि हिजोभन्दा हामीले धेरै गर्न सकेका छौँ, अझै गर्नुपर्ने कुराहरू छ। र मैले के के कुराहरू चाहिँ यहाँहरूलाई भन्नुपर्ने हुन्छ, जस्तो शिक्षाको क्षेत्रमा पनि हिजोभन्दा हामीले पक्कै पनि केही कुराहरू गर्न सकेका छौँ, जसले गर्दाखेरि शिक्षाको क्षेत्रमा हिजोभन्दा आज चाहिँ सामुदायिक विद्यालयमा 1100-1200 विद्यार्थीहरूको चाहिँ सङ्ख्या बढेको अवस्थाको कुराहरू छ। स्वास्थ्यको क्षेत्रमा जति गर्नुपर्ने थियो त्यति हामीले गर्न सकेका छैनौँ, तर हिजोभन्दा हामीले केही गरेका छौँ। र यो विशेष गरेर नहुने गरिब तबकाको चाहिँ व्यक्तिहरूलाई चाहिँ सम्बोधन गर्ने गरी हिजो 700 घरधुरीले कन्काई नगरपालिकाबाट चाहिँ दिएको सुविधा, बिमाको सुविधा थियो भने आज यसपालि यो वर्षदेखि 1500 घरधुरीलाई हामीले बिमाको सेवाहरू उपलब्ध गराउँछौँ। अघि हाम्रो प्रवक्ता मित्रले राख्नुभएको थियो, वास्तवमा उपचार भन्ने कुराहरू सजिलो छैन र सामान्य मान्छेले उपचार गर्न जाँदाखेरि चाहिँ उसको सिरिखिरी नै हुने खालको अवस्था छ। यो हाम्रो बुताले भएसम्म अब हामी चाहिँ त्यो दिशातिर लाग्नलाई केही ढिलो भयो होला, केही समस्या भयो होला, तर अब हामी हाम्रो चाहिँ मतलब जुन स्वास्थ्य सम्बन्धी हामीसँग भएका चाहिँ जति पनि संस्था हो त्यो संस्थालाई त्यसलाई चाहिँ चुस्त दुरुस्त राख्दै हामीले सकेसम्मको उपचार पद्धतिलाई छिटो र चाँडो गर्ने कुराहरूमा हामीले केही कुराहरू सुरुवात पनि गरिसकेका छौँ।
हुन्छ।
उपस्थित कर्मचारी मित्रहरू र विभिन्न मिडियाकर्मी साथीहरू, पत्रकार मित्रहरू, आज हामीलाई धेरै खुसीको दिन छ। त्यसै कारण हामीले यसलाई दिवस मानेका छौँ। धेरै नेपालीहरूको मनहरूबाट उब्जिएको संविधान, धेरै नेपालीहरूले आफ्नो मनमा लागेका कुराहरू गाँसिन पाएको यो संविधान 2072 साल।
7 वर्ष पुरा भएको र आफ्नो संविधान दिवस हामी शुभ बिहानीमा उपस्थित भएका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। हामी सर्वप्रथम त नेपालको राष्ट्रिय झण्डा झन्डोत्तोलन गर्ने, त्यस पछाडि हाम्रो आसन ग्रहणको कार्यक्रम छ र आसन ग्रहणको कार्यक्रम पछाडि हाम्रो शहीदहरूप्रति माल्यार्पण र अनि साथसाथै हाम्रा संविधान दिवस आठौँ नेपालको संविधान जारी भएको आठौँ वर्षगाँठको उपलक्ष्यमा विभिन्न राजनैतिक दल र नगर प्रमुखज्यू लगायत विभिन्न महानुभावहरूबाट शुभकामना मन्तव्य जारी हुनेछ। सर्वप्रथम म सुरक्षा निकायलाई नेपालको राष्ट्रिय झण्डा यस संविधान दिवसको उपलक्ष्यमा चाहिँ झन्डोत्तोलन कार्यक्रममा सरिक भइदिनु म हार्दिक अनुरोध गर्दछु र नगर प्रमुखज्यूलाई अगाडि झन्डोत्तोलन कार्यक्रममा सम्पूर्णले ताली बजाइदिएर राष्ट्रिय झण्डालाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु।
यतै आउनु न, अलि यतै आउनु।
यता फर्क।